भ्रष्टाचार नेपालको घातक भाइरस हो। भ्रष्टाचारकै कारण देशका सबै क्षेत्र लथालिङ्ग र निष्प्रभावी छन्। भाइरसको जरो कहाँसम्म छ भन्ने उदाहरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि खरिदमा भएको अनियमितता सम्बन्धी छानबिन गरेर निकालेको निष्कर्ष हेर्दा पुग्छ। मन्त्री, कर्मचारीदेखि विदेशी ठेकेदारसम्म भ्रष्टाचारमा चुर्लुम्म डुबेको अख्तियारको अनुसन्धानले देखाएको छ। अख्तियारले पूर्व मन्त्री समेत रहेका नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेत लगायत 16 जना व्यक्ति र दुई संस्था विरुद्ध 3 अर्ब 21 करोड रुपैयाँ बिगो माग गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरिसकेको छ। टेरामक्स खरिदमा भएको अनियमितता जस्ता कैयौं खरिदसँग जोडिएका र नीतिगत भ्रष्टाचारका घटना छन् जुन छानबिनको दायरामा आउनै सकेका छैनन् र आएका भए पनि राजनीतिक दबाव र स्वार्थका कारण रोकिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक प्रयोग गर्ने शब्द हो, म भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न, गरेको पुष्टि भए जोसुकैलाई कारबाहीको दायरामा ल्याउँछु। तर उहाँ नै नेतृत्वमा रहेका बेला ट्रान्सपरेन्सी इन्टरनेसनल होस् वा सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा हामी परेका छौँ। महालेखा परीक्षकको प्रतिवेदनमा अर्बौं बेरुजु आइरहेको छ। विकास खर्च प्रतिशत न्यून छ। गौरवका आयोजना अलपत्र छन्। भएको खर्चको गुणस्तरमा पनि प्राय सबै आयोजनामा प्रश्न छन्। प्रधानमन्त्री ओलीले चौथो पटक सरकारको नेतृत्व गरेको पनि 10 महिना भइसकेको छ। उहाँले भ्रष्टाचार नियन्त्रणका मुख्य निकायहरू आफू मातहत नै राख्नु भएको छ। तर उहाँले बोलीमा जस्तो ठूला भ्रष्टाचार भनिएका घटनाको अनुसन्धान गर्न व्यवहारमा रुचि देखाउनु भएको छैन। गठबन्धनको बाध्यता होस् वा अन्य कुनै कारण, जवाफदेही नेतृत्वले नै लिनुपर्छ। भाषणमा मेरिटोक्रेसीमा गभर्नर नियुक्त गर्छु भन्ने तर व्यवहारमा चरम लापरवाही गर्दै लामो समय नियुक्त गर्न नसक्ने कारण गठबन्धन होला, तर जवाब नेतृत्व गर्नेले नै दिनुपर्छ। प्रधानमन्त्री ओलीले मात्र होइन, यसअघि बनेका हरेक सरकारले भ्रष्टाचार अन्त्य र सुशासनको नारा घन्काए, तर भ्रष्टाचार कम भएन। अख्तियारले झन्डै 7 वर्ष लामो अनुसन्धान गरेर टेरामक्स खरिद प्रकरणमा मुद्दा अदालतमा त पुर्याएको छ, तर यसमा संलग्न भनिएका कतिपय नेतालाई उन्मुक्ति पनि दिइएको छ। पूर्व मन्त्री तथा नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्की र नेकपा एमालेका सांसद गोकुल बास्कोटालाई अख्तियारले दिएको उन्मुक्तिमाथि प्रश्न उठिरहेको छ। कतै यसमा राजनीतिक दबाव त होइन भनेर शङ्का गर्ने ठाउँ छ। अख्तियारले तथ्यमा टेकेर अनुसन्धान गरेको दावी गरे पनि बस्नेत, कार्की र बास्कोटाले एउटै प्रकारको भूमिका निर्वाह गरेका थिए। यसले अख्तियार पनि कतै न कतै अझै राजनीतिक दबावमा परेको त होइन भन्ने आशंका उब्जिनु अन्यथा होइन। राजनीतिक दलको उच्च तह नै भ्रष्टाचारमा रमाउनु, बिचौलियाको गोटी बन्नु र भ्रष्टाचारीलाई संरक्षण गर्नेतर्फ अग्रसर हुनु नै भ्रष्टाचारको प्रमुख कारण हो नेपालमा। नेतृत्वको भ्रष्टाचारमा संलग्नताको विषयमा आशंकाको अर्को कडी हो नीतिगत निर्णय अख्तियारको छानबिनमा ल्याउन नचाहनु। संसदीय समितिमा रहेको अख्तियार विधेयक यही विषयले लामो समय अड्किनु नै पर्याप्त प्रमाण हो। अहिले पनि मन्त्री परिषदबाट नीतिगत निर्णयका नाममा भएका र सतहमा आएका अनियमितताका विषयमा अख्तियारले छानबिन गरेर टुङ्ग्याउने हिम्मत गर्न सकेको छैन। चाहे त्यो कोभिडको समयमा स्वास्थ्य सामग्री खरिद प्रकरण, इम्बोस्ट नम्बर प्लेट खरिदमा भ्रष्टाचार, वाइट बडी, पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता, पतञ्जलीलाई जग्गा उपलब्ध गराएको होस् वा गिरिबन्धु टी स्टेट नै किन नहोस्, यस्ता बग्रेल्ती उदाहरण छन् जहाँ राजनीतिक प्रभावकै कारण अख्तियार समेत अनुसन्धान गर्नबाट हच्किरहन्छ वा नीतिगत निर्णय भन्दै नेतृत्वले उन्मुक्ति लिइरहेको छ। तसर्थ भ्रष्टाचारलाई न्यून गर्दै लैजानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझै बलियो बनाउनै पर्छ। नीतिगत निर्णयका नाममा बन्धक बनाउन हुँदै हुँदैन। बल्ल बल्ल छानबिन गरिएका मुद्दामा राजनीतिक दबाव र प्रभाव हुनु हुँदैन। भ्रष्टाचार मिलेर गर्ने मुद्दा एक्लै खेप्ने त्यो पनि हुँदैन। जुनसुकै तहका भए पनि सबै छानबिनको दायरामा आउनै पर्छ, दण्डित हुनै पर्छ।